रामेछाप जिल्लाको सुनापाथी गाउँपालिका वडा नम्बर 7 मा जन्मिनु भएकी सुशीला तामाङ हाल उमेरले 30 वसन्त टेक्नु भएको छ। रामेछाप जिल्लामा जन्म भए तापनि उहाँ सानै उमेरमा आफ्नो आमा बुवासँग काठमाडौँमा आउनुभयो र यतै बसोबास गर्नुभयो।
नमस्ते, म सुशीला तामाङ हो। मेरो जन्म रामेछाप बेथान गाविस वार्ड नम्बर 6 मा भएको थिएँ।
काठमाडौँमा बस्ने वातावरण भए पश्चात पनि उहाँले पढ्न लेख्न चाहिँ पाउनु भएन। सायद उहाँको रुचि पढाइमा नभएको हो अथवा अन्य केही कारणले गर्दा हो। उहाँले औपचारिक रूपमा कक्षा 7 सम्मको अध्ययन मात्र पुरा गर्नुभएको छ।
साथी संस्थाबाट यस्तै हामी जस्तै अब ग्रुप आउनुभयो अनि तपाईँहरूलाई बचतको बारे कस्तो छ के छ भनेर सोध्नुभयो उहाँहरूले। अनि हामीले थाहा छैन भने अनि हामी खासै गृह श्रमिक महिला समूहहरूको लागि आएको, तपाईँहरूको के इच्छा छ बचत गर्ने कसरी सिक्न चाहनुहुन्छ भन्नुभयो।
उहाँले आफ्नो अध्ययनलाई निरन्तरता नदिनु भए तापनि यसैलाई आफ्नो कमजोरी नठानेर जीवनमा केही गर्ने अठोटका साथ आफ्ना पाइला अगाडि बढाउने सोच बनाउनुभयो। त्यसै अन्तर्गत उहाँले आफू जस्तै कुनै न कुनै कारणले पढाइ बीचमै ब्रेक लगाउनु भएका महिलाहरू तयार पार्नुभयो।
9 जनाको समूह गठन गरेर गृह सामाजिक महिला नामक संस्थाको उद्घाटन गर्नुभयो, जस संस्था मार्फत उहाँहरूले आफ्नो वरपरको छरछिमेकका महिला दिदीबहिनी लगायत सबैलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू दिन थाल्नुभयो।
रेगुलर गर्ने चाहिँ 10 जना छौँ। अनि 10 जनालाई चाहिँ अब हामीले एउटा त्यो दिनको हिसाबले दिएको छैनौँ। हामीले उहाँहरूले अब एउटा पोते बराबर साधारण पोतेको 2 रुपियाँ दिएको छौँ। अनि अलि अब बुट्टावाला त्यस्तोको 50 रुपियाँ पनि दिने गरेका छौँ। अनि 2 रुपियाँदेखि माथि छ उहाँहरूलाई हाम्रो सेलरी भनौँ न, अनि त्यसरी दिएको छ। उहाँहरूले अब कतिवटा बनाउनुहुन्छ महिनामा हिसाब गरेर हामीले दिन्छौँ सेलरी।
टोल टोलमा जथाभावी फोहोरका रूपमा फालिएका दुधका खोलहरू, प्लास्टिक ब्यागहरू टिपेर टीम्याट र डोरम्याट बनाउन मिल्ने तालिम प्रदान गर्नुभयो। यसका साथै उहाँले अन्य तालिमको व्यवस्था मिलाएर अहिले पनि उहाँको संस्था 25 जनाभन्दा बढी महिलाहरूले पोते बनाउने, धूप बनाउने, सिलाइ, बुनाई, कटिङ र ब्यागहरू बनाउने काम गर्दै आइरहनु भएको छ।
म चाहिँ अस्ति यसको यो तल ओपनिङको दिन आएको थिएँ। त्यो ओपनिङमा यो स्टल लागेको थियो। त्यहाँको स्टल लाग्दाखेरि पोते मन पर्यो, यसको डिजाइन, त्यही भएर अर्डर दिएको थियो बनाउन, अनि लिन आएको।
अब ह्यान्डिक्राफ्टमा चाहिँ हामीले पोतेहरू बनाउँछौँ। अनि दुधको प्लास्टिकको अब सुकाएर त्यो काटेर डोरी बनाएर अनि त्यसको हामीले विभिन्न त्यो झोलाहरू, ब्यागहरू, अब त्यो के भन्छ नि ढकीहरू अनि बनाउँछौँ। अनि पोतेको चुराहरू पनि बनाउँछु। अनि ब्यागहरू हामीले अब त्यो वेस्ट भएको कपडाको अब टाक्रा टुक्री कपडा जोडेर हामीले ब्याग पनि बनाउँछौँ। अनि प्लस खाताहरू पनि बनाउँछु। दिनको 2 घन्टा काम गरेर पनि अब महिनाको 3000 कमाउनुहुन्छ। त्यो पनि अब आफ्नो बच्चालाई टिफिन पुग्छ। अब यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूलाई हामीले निःशुल्कै तालिम दिन्छौँ अनि प्लस काम पनि दिन्छौँ हामीले। अनि कोही अब इच्छुक हुनुहुन्छ, अब घरमा त्यतिकै बसिरहनु भएको छ भने उहाँहरूलाई पनि welcome छ। हाम्रो अफिसमा हामी सिकाइदिन्छौँ।
घरमा बसिराख्नु सट्टा काम गर्नु धेरै सिपहरू छ यसमा, यहाँ धेरै कुरा सहयोग छ, सिक्नु पाइन्छ, सबैलाई हेल्प पनि छ, त्यसैले म यहाँ आएको।
यहाँ राम्रै छ, ठिकै छ। यहाँको मैले अहिलेसम्म यहाँनिर रेखदेख पनि गरिरहेको छु। आउनेहरूलाई काम हेरेर दिने अनि उहाँहरूको नामहरू टिप्ने, लिने, हिसाब राख्ने चाहिँ मैले नै गरिरहेको छु अहिलेसम्म।
मलाई चाहिँ धेरै खुसी लागेको छ, सबैजना दिदीबहिनीहरूले यत्रो काम गर्नुभएको छ। हामी पनि आएर यहाँ सहयोग गर्छौँ, सबैजना मिलेर काम गर्छौँ, सबैजना मिलेर सबै हेल्प गर्छौँ। यस्तै हो, सबैजना काम गरेर मिलेर काम गर्छौँ हामी सबैजना।
यो चाहिँ हामी आफैले तयार पारेको अचार हो। यो तिती करेलाको हो। यो धेरै मिठो छ। तपाईँहरूलाई अब गृहिणी दिदीबहिनीहरूलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला।
यसरी उहाँले आफ्नो सिप र कलाको माध्यमले अन्य थुप्रै महिलाहरूलाई रोजगार प्रदान गर्नुका साथै फ्यालिएका प्लास्टिकहरूको पुनः प्रयोग गरेर समाजमा एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ।
यदि तपाईँ पनि आफ्नो व्यवसायलाई हाम्रो पार्टी उद्यमशील शिक्षा केन्द्र मार्फत देश विदेश भएर पुर्याउन वा कुनै यस्तै वा भिन्न खालको व्यवसाय सुरु गर्ने चाहना राख्नु भएको छ
यदि छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई सहयोग गर्नेछौँ। हाम्रो पार्टी उद्यमशील शिक्षा केन्द्र, काठमाडौँ।
फोन 9861292336।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउ माथि माथि। यो देशलाई मिलिजुली लगाउ माथि माथि।